छोरा भनेको गोर्खाल्यान्ड हो, छोरी भनेको युटी हो। अनि छोरा जन्मियो भने अति उत्तम हो, अनि छोरी जन्मियो भने राम्रो नै हो। अनि 11 जनजातिलाई जनजाति हुनुपर्छ, बुझ्यो नि। अब मैले अघि भनिहालेँ नि, छोरा जन्मिनुपर्छ, आमाको गर्भमा छ होइन, अनि आमाको गर्भमा छोरा छ कि छोरी छ अब भोलिको दिनमा जानिन्छ। तर अब आमाको गर्भमा छोरा छोरी जन्मिन्छ भन्ने कुरोमा हामी आशावादी छौँ, तर गर्भमै मार्ने कोसिस चाहिँ नगरिदिनु होला भनेर मैले भने, बुझ्यो नि। गर्भमा मार्ने पनि निक्लिन्छ नि त, गर्भमा मार्ने कोसिस चाहिँ कसैले नगरिदिनुहोस्। अनि छोरा जन्मियो भने अति उत्तम हो, अनि छोरी जन्मियो भने राम्रो नै हो, बुझ्यो नि। यो चिजको लागि हामी काम गर्दैछौँ।
तपाईँको हिसाबले छोरा के हो, छोरी के हो?
हेर्नुहोस्, अब छोरा भनेको त एउटा ऐतिहासिकै हुन्छ नि, बुझेन। छोरा भनेको त गोर्खाल्यान्ड हो नि, होइन र? छोरा भनेको गोर्खाल्यान्ड हो, छोरी भनेको युटी हो, होइन? छोरा अथवा छोरी जन्मियो भने हाम्रो लागि राम्रो हो भनेको छु।
एकपट्टि यो भन्नुहुँदैछ, छोरा र छोरीको कुरा गर्नुहुँदैछ है, अर्कोपट्टि तपाईँले आफ्नो भाषामा भन्नुभयो कि अब विमल गुरुङ जङ्गल पस्दैन भनेपछि भारत सरकारले जे दिन्छ त्यही थाप्छ भन्ने।
मैले त भनिहालेँ, जे दिन्छ त्यही थाप्छ होइन भाइ। हाम्रो एउटा जुन एउटा काम गर्दैछौँ भारत सरकारसँग, त्यसमाथि हाम्रो डायलग ओपन हुन्छ, डिस्कसन हुन्छ। अनि अहिले नै मेरो गोरुको 12 टका प्रकारले म काम गर्दिनँ, तर यति हो, हिजोको जस्तै मलाई जङ्गलमा पठाएर मङ्गल लिने नेताहरूलाई चाहिँ म अब त्यो मौका चाहिँ दिँदिनँ।